हेलो हेलो हेलो, नमस्ते सबैजनालाई। म सबिन थुलुङ राई। मैले यो लगाइसकेँ होइन, आइडी कार्डहरू ट्याक्क लगाएर उहाँ गएर खोलेर लगाइराख्न झ्याउ लाग्छ क्या। अनि यति बेला म कहाँ जान लागेँ, काम जान लागेँ। यति बेला 6:40 गइसक्यो। यदि 2-3 दिन अगाडि हुन्थ्यो भने अथवा योभन्दा अगाडिको दिनहरूमा चाहिँ म 6:15मा हिँडिसक्थेँ, तर अहिले काम आधी घन्टा घटाइदिएको रहेछ। अनि त्यो भएको हुनाले 8:30 बजी छिर्ने हो काममा, तातीकोसीमा ट्रेनबाट जाने हो, त्यही भएर अलिकति ढिलो। राजेन्द्र टाइगर भाइको रुम जाँदैछु, त्यहाँबाट सँगै हिँडेर जाने हो। अनि भोलि मेरो 1 घन्टा मात्रै पढाइ हुन्छ, त्यसपछि हेल्थ चेकअप छ, त्यही भएर किताब पनि एउटा मात्रै बोक्छु। त्यही हो, काम जाने। आज रामेन खाजा लान्छु है त। अनि किप इन टच, हेर्दै गर्नुहोला कस्तो लागिरहेछ, सब्सक्राइब कमेन्ट गर्न पनि नबिर्सिनु होला। I am growing है, सब्सक्राइब पनि गरिदिनु होला। अनि मोनिटाइज हुन लागेको छ। Everything, every credits goes to you all. Thank you. टाइगरको room आइपुगे। टाइगर के छ?
डम्मी लाग्छ हौ आज। ठिक छ, यो सके छैन, बाँकी छ। एउटा लगेर जानु न त फ्रिजमा त।
ल नि, ल झिकिहाल त,
त्यो फेरि यार उसमा छ क्या, डिप फ्रिजमा।
केही फरक पर्दैन। यहाँ केटाहरूले चाहिँ सान्तोरीलाई यति घाटा लागेको छ कि मलाई लाग्छ 50वटा जुसी ल्याए तिमीले। यता हेर न, आम्बो, टाइगरलाई सक्छ कसैले?
50 होइन, अस्ति 36वटा लगेको।
टाइगरलाई? टाइगर र म अब हिँड्दै जाने हो। भोलि त मेरो 1 घन्टा मात्रै पढायो यार, हेल्थ चेकअप छ।
किन? ए अहिलेसम्म भएको छैन।
तिम्रो भइसक्यो?
मेरो भइसक्यो अस्ति।
भिजाको जुम्बी कहिले हो तिम्रो?
मेरो भइसक्यो, मेरो 23 तारिक।
ए मेरो अर्को महिना
ल निस्क्यौँ।
निस्क्यो यार। खास त रामेन खाउँला।
ल
ल हेर्नुहोस्, यो चाहिँ काम गर्न अगाडि ठ्याक्कै खान्छु, यसले दिन्छ 2 घन्टा। चिसो रहेछ यार, राख्नुपर्ने छ क्या।
यता चाहिँ हामीले सामान राख्ने यता भन्दा छ।
ल यो 36वटामा एउटा मलाई है,
लाइट पनि हाल्ने मैले बुढोलाई लास्टै उ गरेको, रिक्वेस्ट गरेको, अन्याय गरेको बुढालाई।
हो र। वेज नाइस, ल नाइस नाइस नाइस। रुम बनाएको छ यहाँ, नसुत्ने केटाहरू यो रुममा।
खटिया आएको त।
ल टाइगर जाउँ, ल जाउँ जाउँ।
निस्क्यो ल निस्किहाल्नु।
गिटार बेचिहालेछ यार, म किन्छु भनेको त्यो 12,000मा,
तपाईँ किन्नुहुन्छ न खालि भन्नुहुन्छ
12,000मा किन्थेँ क्या,
ल। अब साथी हो पनि दिदी भने हो, के भन्नु, रिक्वेस्ट गर्यो।
सबिनलाई दिइहालेछ। ठिक छ ठिक छ। ल है, मुखायामाको ओह्रालो हुँदै झर्दैछु म त यामा के अरे नागामाचीतिर। टाइगर छ अगाडि है, सबिन थुलुङ राई यो च्यानलको मालिक। हामी जाँदैछौँ त हिँडेर अनफुट। हामी प्रायः चाहिँ बुधबार हिँडेरै जान्छौँ क्या, गफ गर्दै गर्दै। यो भाइलाई खासै साइकलमा जानु मन पर्दैन। ल यो मुखायामाको यो ड्रग स्टोर कि सुपर मार्केटमा हामी लिन्छौँ रामेन, दुईवटा ठुल्ठुलो रामेन, त्यसलाई पर्छ 128 128। यहाँ छिरेछौँ रामेन किन्न, सस्तो पाइन्छ यार। छिरौँ है त। योदेखि होइन सबै 128को। कुन खान्छ ताना? माथिको चाहिँ होइन है फेरि, तान न एउटा तान न।
तपाईँ कुन मिठो लाग्छ त्यसमा आउनु?
यो नि मिठै हुन्छ, यो नि मिठै हुन्छ, यो नि मिठै हुन्छ हौ, यो नि मिठै हुन्छ।
त्यसमा आउनु, यो आउनु, एकै मिठो।
एउटा एउटा बोकौँ न स्टाइल।
ल
हुन त फेरि ऊ हुन्छ है, यो नि सेम हो।
ल जाउँ ल।
ल जाउँ।
यही बोकाउँछु जस्तो लागिरहेको छ।
कुन दुइटै एउटै? होइन होइन, यो एउटा बोको, यो मिठो हुन्छ। अब यही ठिक छ, जाउँ हिँड। ल खरिद गरिन्छ अब, पैसा तिरिन्छ त्यहाँ गएर। टाइगर एन्ड सबिन राई। अब चाहिँ नि रामेन किनिसकेपछि वाइवाईको के काम?
विनोद चौधरीको ब्रान्ड हान्नु पर्यो एकचोटि।
ल फुटाउ अनि खाउँ। मसला हाल्न हाल्ने
के गरौँ?
हाल न। अब यहाँबाट हामी जान्छौँ नागामाची। पल्की छ है तिमी उमा हिँडेर जानमा। ल है त साथीहरू, let's go. अब ट्रेन चढौँ अलिकति अगाडि गएर। यो सही लाग्छ यार मलाई, यो चाउचाउ चाहिँ अरू बेला पनि किनेर खाना क्या, नेपालमा पनि खाइन्छ, यहाँ पनि यही बबाल लाग्छ। ल दाजुभाइ नागामाची आइसक्यो, अब ट्रेन चढ्ने। लास्टै बिस्तारै आइरहेछ ट्रेन त। अब ट्रेन चढ्छौँ हामी। काम गर्ने ठाउँ पुग्नको लागि 5 मिनट बाँकी छ, तर टाइम छैन। त्यही भएर म यहीँ बाटोमा हिँड्दा हिँड्दै खान्छु एनर्जी ड्रिङ्क्स। खायो भाइले नि एनर्जी ड्रिङ्क्स। ल अब रातभर 8 घन्टा
खाने हो क्या यो उसमा बेलुन।
कहाँ पानी मिसाउँछ हौ यो। केटोको रुम 36 37वटा छ यस्तो, दिनमा 2टा जाने खाने राजेन्द्रको रुममा।
ल ल बधाई, ल बधाई छ हाम्रो राजेन्द्र सानलाई, एकदम धेरै बधाई। इनर्जी खाएर खाएर होला ज्यान यस्तो भएको इनर्जी
ज्यान को सिन्छ रे?
एकदम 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 जिरो फिगर उसको।
यही
टाइगर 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 जिन्दा है।
यति खाएपछि मलाई 12 देखि 1 बजीसम्म एनर्जी आउँछ, त्यसपछि म खाजा खाइहाल्छु रामेन। चिज ठिक रहेछ यार, यो गुलियो पनि छैन, ठिक्कको छ क्या।
ढाड त ल्यास्सै हो त।
वाइवाईको मसला हाले जस्तो। मिठो छ झोल।
क छ क।
ल है शेर्पा सरले बवाल खानुभयो खाजा, प्याट्टै हिर्काउने मान्छे यार बुढोको। ल आयो आयो भयो भोलि।
आयो।
ए भाइ 5 बजे काम सक्यो आज। अब यो ओनिगिरी खाएर सुत्ने हो। निबानको मेरो लिडर भाइ निमा, काम चाँडो सकियो क्या आज,
भने 8 घन्टा नि पुग्दैन यार।
ढिलो हान्नु पनि नमिल्ने होइन।
त्यही भने
फेरि भाइले फास्ट फास्ट गरौँ भन्छ र यार,
सबैले फास्ट गर्छ यार।
कहाँ गएर खै,
तपाईँ अस्ति त्यहाँ आउनु भएको थियो होइन?
कहाँ
त्यहाँ
कहाँ भन त?
के अरे उयो त्यहाँ निकुमा क्या टोङ्कन लिएर होइन, के भयो?
हो खोइ त्यहाँ मर्निङको मात्रै माग्यो भन्दै थियो अङ्कलले।
ए फेरि म गर्छु त त्यहाँ होइन,
तिमी पनि थियो त्यहाँ? तिमी पछिबाट आएको थियौ लास्टमा?
लास्टमा होइन, म त काम गरिन सुरु गरिसकेको हो क्या त्यहाँ।
होइन, तिमीले मलाई सिकाएको हो अस्ति?
होइन कहाँ सिकाउनु, म त त्यतिखेर निस्किने बेलामा मान्छे बढी भयो, के अरे उको मान्छे बढी भयो भनेर तपाईँलाई पठाइदिएको थिएँ। टङ्क दाइ निस्किँदै निस्केन नि, सुब्रोसँगै जाऊँ भनेको।
तिमीलाई चाहिँ मिठो, मलाई चाहिँ यस्तो हालिदिएछ नि त।
यहाँ हेर्नु न।
हेर त त्यहाँ एकचोटि देखाउँदै है। मलाई ससेजमा हालिदियो, भाइलाई चिकन।
अँ भने
फरक फरक सो चाहिँ माछा पनि माछा रहेछ यो।
हो, तर उइसी छ त।
ऐसी त ऐसी छ यो पनि। सुतेर जाने होइन? निमा निमा अहिले बज्यो 5 बिहानको, 3 घन्टा सुत्ने अनि जाने। म खासमा फिस मन पर्दैन,
हो र।
त्यो पनि ठिक छ। फिसले झन् तागत हुन्छ होइन, तर यो बवालै रहेछ है, ठुलो होइन।
बवाल छ नि त। त्यतिको 100 रुपियाँ लिन्छ त यार।
आज म खिड्कीमा झुक्किएँ नि त, 100को एउटा सँगै खान्थेँ क्या त्यो स्यान्डविच,
किन? अँ
200को पऱ्यो त्यहाँ। पर्नु नि त्यसलाई 485 पऱ्यो रहेछ। आज हेल्थ चेकअप छ, यति खाएपछि तन्दुरुस्त होइन्छ होला।
गएकोबाट?
गएकोबाट जाने एक घन्टा मात्रै पढ्ने हो आज, त्यो भएर झोलामा केही छैन।
माहौलै छैन।
8:43मा आइपुग्यो योदोबासी है, ट्रेन सेन चढेर। के नखाने ओनिगिरी कम्पनीबाट ल्याएको छु ओनिगिरी। आज छ हेल्थ चेकअप है। अघि बवाल खाएको यार चिकनवाला। यस्तो छ ल नाइट कामपछि मुखसुख धोएर फ्रेस भएर आएको। अहिले भर्खर ट्रेन झऱ्यो क्या, अनि त्यही भएर भिडभाड। के छ त?
जाउँ जानुपर्छ भाइ।
नाइट काम गरिसकेर आइयो त स्कुल। अब आज पढिँदैन, एक घन्टा यसो खान्जी पढे जस्तो गर्ने अनि जाने हो हेल्थ परीक्षण गर्न। छाती ठिक छ कि छैन, आँखा ठिक छ कि छैन।
मेडिकल हो भने ललित जसको हो।
मिठो रहेछ।
सर त बहिनीहरूको नि हो, सुनिता बहिनीहरूको नि हो।
होइन होइन, मसँग छँदैछ नि।
नखाउ, म त खाएर आएँ।
खाने हो? खाऊ भाइ खाऊ।
होइन, म त खाएर आएँ।
यहाँ त चिकन पनि हालिदिएको रहेछ यार।
समिता कति बजी निकाले आज
के चाहिँ आज निकाल्नु त 4:20मा निकालेको, तर धोएर ओरेर गर्दा
टाइम? 4 बजे। हाई।
आज छिट्टै छुट्टी भयो। आज हामी जाँदैछौँ हेल्थ चेकअप गर्न। जीवन खुसी भयो
त्यो खुसी ए मेरो डिबीको रिजल्ट हेरौँ त खोइ अब।
हो,
कस्तो मैले केही नहोला मात्रै हो।
होइन, जीवनसँग थियो।
पैसा लिएन नि। ल तपेन्द्र भाइ, म छु अनि हाम्रो यहाँ 10 जनाको ग्याङ जाँदैछ।
कहाँ साथीले पैसा मागे त अनि।
आज के हुन्छ भन त ल?
चेकअप दाइ बढी।
फुल बडी चेकअप होइन त? ल सेन्सी अगाडि हुनुहुन्छ, सावदा सेन्सी हाम्रो क्लास टिचर। लास्ट टाइम त मेरो राम्रो आएको थियो यार, वेट मात्रै अलिकति बढी भनेर आएको थियो।
म त 48 केजी मात्र
बीमा थियो त्यो, ए 48 हो तिमी अहिले?
हो। आज बढी होला हौ अब त।
म लास्ट टाइम 69 थिएँ। Let's see this time what will happen.
आज हेर्नुपर्छ
म घटिसक्यो होला जस्तो लाग्छ हौ।
छैन होला,
छ हौ छ,
हाइबुलले घटाएको मात्रै।
हाइबुनभन्दा पहिला नै घट्यो। हाइबुनले नि घटाउँछ यार है। उठबस उठबस हान्नुपर्छ। जीवन ठिक छ नि? ल ग्याङ अघि बढ्दैछ है यो देवासी क्यामेराबाट। ल ल हाम्रो आजको टिम। ल मास्क लाएर है बहिनी, ल मास्क लाएर अब हामी हस्पिटल छिर्छौँ।
ल अस्पतालभित्र है त म छु, यहाँ छ अरू अरू सबैजना साथीहरू है, याम्फू
सबैको भइसक्यो, हामी चाहिँ क्युमा पऱ्यौँ।
सबै घर गइसक्यो है। प्रकाश, याम्फू अनि म मात्रै पो बाँकी भयौँ।
यहाँको डक्टर पनि क्युमा जाँदो रहेछ है।
डक्टरहरू कहाँ गयो गयो, एकछिन पर्खेको पर्खै भएर वाक्कै भइयो।
मात्र 3 जना बाँकी छौँ अब।
जे होस् लास्टमा चाहिँ प्रकाश र म बाँकी रह्यौँ।
झन् छिटो हुन्छ भनेको यार, स्कुल छुट्टी हुनु र यो हेल्थ चेकअप हुनु बराबर भयो। 12:16 गयो, स्कुल 12:20मा सकिन्थ्यो। खासमा बिचमा कहाँ गयो गयो, धेरैको सुरुमा सकियो, लास्टमा प्रकाश भाइ र म 3 जनाको भनौँ न, याम्पू पनि थियो। त्यो बिचमा चाहिँ जापानिज मान्छेहरूलाई प्रायोरिटी दिएको हो कि डक्टरहरू खाजा खान गएको के हो? ल निस्किसके अस्पतालबाट। यो चाहिँ म पहिला बस्ने एरिया हो खामिसुकीतिर, हस्पिटल पनि त्यहीँ छ। अनि यहाँ छ ल, यहाँ एउटा नयाँ मोमो पसल खोलेको छ है, टपरीमा मोमो पाइन्छ अरे। हामीलाई छोडेर साइकल लिएर गयो राई बुढो याम्पू।
अब नबोल्ने अरे याम्पुसँग।
Hello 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 hello, कति बज्यो अहिले? आज मे 8 हो, आज बिहिबार हो, 8:17 गयो। अनि आज अब म त भर्खरै उठेको है, अनि उठेर खानासाना पनि रेडी भइसक्यो। के गरियो त भन्ने विषयमा भिडियोमा पनि देखिसक्नुभयो होला। हिजो चाहिँ काम गइयो, हिँड्दै हिँड्दै नागामाची गइयो, अनि काम गरिसकेर बिहान उठेर आइयो, उतै ओनिगिरी खाइयो कम्पनीको, अनि आएर स्कुलमा 1 घन्टा पढियो, अनि हेल्थको चेकअपको लागि गइयो, अनि सबै ठिक रहेछ लगभग, त्यहाँ त सबै ठिक भएको देखाएको छ। अब रिजल्ट के आउँछ होइन। अनि त्यसपछि फेरि हिँड्दै हिँड्दै फर्कियो। लास्ट इयरभन्दा चाहिँ वेट घटेछ। लास्ट इयरमा वेटमा मात्रै समस्या थियो, हाइट अनुसार वेट अलिकति बढी छ भन्ने थियो। यो पटक चाहिँ वेट पनि ठिकै होला जस्तो छ। अनि त्यही हो, आएर खानासाना खाइयो, दिनभरि सुतियो, अनि रेस्ट पुग्यो, अनि उठ्यो, त्यही हो। Bye bye.